नेपालमा सर्पको बिक्री छ, विशेष गरी मनसुन सुरु भए सँगसँगै सर्पको डसाइहरू पनि बढ्दै जान्छ। वैशाखदेखि नै सुरु हुन्छ, सुरु हुँदा त अहिले अब पिक सिजन छ, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, झन्डै दसैँसम्म हुन्छ, दसैँको ताकासम्म, अक्टोबरसम्म। त्यहाँ पछाडि बिस्तारै घट्दै जान्छ र वर्षासँगै गर्मीयामसँगै हुने समस्या हो। र अहिले त झन् बाढी, तराई क्षेत्रमा बाढीले गर्दाखेरि सर्पदंशको सङ्ख्या ह्वात्तै बढ्या छ, 4 गुणाले बढ्यो भन्ने छ। तर देशव्यापी भर्खरै हामीले सिद्ध्याएको एक अनुसन्धान अनुसार, सर्वे अनुसार चाहिँ नेपालमा वर्षेनी करिब करिब 40,000 जनालाई सर्पदंश हुँदो रहेछ। र त्यो सङ्ख्या भनेको चाहिँ हामीले तराई क्षेत्रको मात्रै हो। अब त्यसमा पहाडको पनि जोड्दाखेरि, जस्तै पहाडहरूमा हरियो सर्पहरूको ले डस्छ र पहाडको पनि जोड्दाखेरि त त्यो सङ्ख्या अझ बढेर जान्छ। र हामीले चाहिँ 23वटा जिल्लामा तराईको सर्वे गरेका थियौँ, किनभने यो क्षेत्र चाहिँ बढी प्रभावित भनेर 26वटा जिल्ला चाहिँ नेपालको सर्पदंश प्रभावित छ। त्यसमध्ये 23वटा जिल्लामा हामीले सर्वे गरेका थियौँ। सर्वे गर्दाको यो रिजल्ट हो। सर्पदंश ग्रामीण भेगमा दूरदराजमा हुन्छ, त्यही भएर यसलाई र गरिब मानिसहरू जुन चाहिँ अब खेती किसान गर्नुहुन्छ या जङ्गलमा जानुहुन्छ, घाँस दाउरा गर्नुहुन्छ या जुन दैनिक जीवनमा सर्पसँग जसको चाहिँ जम्का भेट हुने अवस्था धेरै हुन्छ, उहाँहरूलाई डस्दछ। या त अर्को पक्ष कस्तो हुन्छ भने घाँस दाउरा पराल गर्दा पनि, पराल तान्दा, घाँस दाउरा गर्दा, गाईबस्तुलाई चलाउन जाँदा त्यस्तो बेला पनि सर्पसँग जम्का भेट हुनसक्छ। अर्कोतिर भने राति सुतिराखेको ठाउँमा पनि करेत जस्ता सर्पहरू घरभित्र छिरेर पनि हामी निदाएका बेलामा यदि हातखुट्टा चलाएर सर्पलाई चोट लाग्यो भने त्यहाँ पनि सर्पको डसाइबाट डसाइ हुने सम्भावना धेरै नै हुन्छ। नेपालमा राति हुने सर्पको डसाइबाट मृत्यु हुने सङ्ख्या अत्याधिक बढी छ। र अब गाउँघरको समस्या भएको हुनाले उपचारको अवस्था त हामीले अनुमान नै गर्न सक्छौँ कि गाउँघरमा कस्तो छ। नेपालमा पाउने सर्प भनेको जसको चाहिँ मुख्य समस्या छ त्यो गोमन र करेत हो, जसले चाहिँ स्नायुतन्त्रमा, स्नायु प्रणालीमा असर गर्छ, हामी प्यारालाइसिस भन्छौँ। त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने आँखाको लोती प्यारालाइसिस हुँदै नचल्ने हुँदै मुख, जिब्रो, घाँटी, गर्दन र फोक्सो चलाउने मांसपेशीहरू चाहिँ प्यारालाइसिस हुँदै गएपछि सास फेर्नै नसकेर चाहिँ बिरामीको मृत्यु हुन्छ। त्यही भएर त्यस्तो बिरामीलाई तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यसको मुख्य औषधि भनेको एन्टी स्नेक भेनम भन्छौँ, विष झार्ने औषधि भनौँ साधारण भाषामा। त्यो उपलब्ध भएको ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यही भएर गाउँघरमै यो औषधि उपलब्ध हुने या त त्यसलाई चलाउने दक्ष जनशक्ति हुँदैन र भइहाल्यो भने पनि केही कदम औषधिले काम गरेन भने कृत्रिम श्वास प्रश्वास दिन सक्ने अवस्था हुँदैन। त्यसै हुनाले चाहिँ सर्पदंशबाट मृत्यु हुनेको सङ्ख्या अत्याधिक हुन्छ। हामीले पहिल्यै गरेको एउटा अध्ययन अनुसार सर्पदंशबाट मृत्यु हुने जति पनि जनसङ्ख्या हुन्छ त्यसको 80% चाहिँ गाउँघरमै अस्पताल पुग्नभन्दा अगाडि नै मृत्यु हुन्छ। अस्पतालमा मात्रै हेर्नुभयो भने त त्यो हिउँको, सागरको हिउँको ढिक्काको टुप्पो जस्तो मात्रै देखिन्छ, 20% मात्रै आउँछ, 80% त गाउँघरमै अस्पताल पुग्ने अगाडि नै मृत्यु भइसकेको हुन्छ। गोमन र करेतको चाहिँ दाँत छोटो हुन्छ, सानो हुन्छ, त्यही भएर सकिन्छ भने लामो लुगा लगाएर, जुत्ता लगाएर हिँड्ने गर्नुपर्छ। या त खेती किसान गर्दा कोही बेला प्र्याक्टिकल त हुँदैन जुत्ता लगाउन, तैपनि सकेभर चाहिँ ख्याल गरेर हिँड्नुपर्छ। राति हिँड्दा बत्ती बालेर टर्च लाइट लिएर हिँड्नुपर्छ। कतै जङ्गलतिर जाँदाखेरि लट्ठीहरूले ठ्याकठ्याक ठुकठुक पारेर हिँड्यो भने त्यसरी जोगिन सकिन्छ। पुवालहरूमा, विशेष गरी मुसाका पुवालहरूमा हातहरू छिराउनु भएन, ढुङ्गाहरू पल्टाउँदा ख्याल गर्नुपऱ्यो। गाउँघरमा त कोही बेला सिरानी मुनि जुत्ताभित्र पनि छिरिरहेका हुन्छन् र त्यो लाउने अगाडि ख्याल गर्नुपऱ्यो। र राति सुतेको बेलामा चाहिँ झुल टाँगेर सुत्यो भने सर्पदंशबाट जोगिन सकिन्छ भनेर हामीले अध्ययन गरेर पनि प्रमाण गरेका छौँ। त्यही भएर राति सुत्दा चाहिँ झुल टाँगेर सुत्नु पर्यो। यदि केही कदम सबै गर्दा पनि डसिहाल्यो सर्पले भने तुरुन्तै नै अस्पताल जहाँ चाहिँ सर्पको उपचार हुन्छ त्यहाँ लिएर जाने व्यवस्था गर्नुपर्यो। त्यसमा चाहिँ विशेष गरी हामीले अर्को अध्ययन एउटा गरेर के देखाएको छौँ भने मोटरसाइकलमा हालेर बिरामी लाँदा चाँडो पुगिने हुनाले मोटरसाइकल स्वयंसेवकको अवधारणा पनि त्यसमा छ र मोटरसाइकल समातेर त्यसमा सकेभन्दा सके अस्पताल पुगेर चाहिँ ज्यान जोगाउन सकिन्छ, जोखिम हुनबाट जोगिन सकिन्छ। यो गाउँको समस्या हो र गाउँघरमा दक्ष जनशक्ति छैनन्। हाम्रो डाक्टरी हिसाबले सहर केन्द्रित छ, गाउँघरमा प्यारामेडिक्सहरू हुनुहुन्छ, उहाँकै भरमा धेरै सेन्टरहरू चलेको छ। आर्मीले आफ्नो आफ्नो बेरेक भएको ठाउँमा सर्पदंश उपचार केन्द्रहरू राख्नु भएको छ। दमक रेड क्रसले दमकमा सर्पदंश उपचार भनेर राखेको छ। अरू जनसमुदायले आफ्नो हिसाबले सर्पदंश केन्द्रहरू खोल्नु भएको छ। नेपालको सरसर्ती हेर्दाखेरि करिब करिब 80 ठाउँमा यस्तो उपचार केन्द्रहरू छन् भनेर देखिन्छन्, तर सबै उपचार केन्द्रहरूमा यो उपचार हुँदैन, कि उहाँहरूले गर्नुहुन्न या त त्यो अस्थायी रूपले राखेको छ। श्वास प्रश्वास बन्द भयो भने त्यसलाई कृत्रिम श्वास प्रश्वास दिने त्यो सम्भावना त्यहाँ रहेन। त्यही भएर यसको उपचार चाहिँ अहिले पनि धेरै गर्नुपर्ने अवस्था छ र दक्ष जनशक्तिमा विशेष गरेर डाक्टरहरूले या त अरूले पनि हामीले पढ्दाखेरि सहर केन्द्रित संस्थाहरूबाट पढेका हुन्छौँ, मेडिकल कलेजहरू या त अरू पनि, र जहाँ चाहिँ सर्पदंश हुँदैन र सर्पदंशको बिरामीहरू देखेको पनि हुँदैन या त उहाँहरूलाई खासै पढाइएको पनि हुँदैन, त्यही भएर कोही बेला त ज्ञानको पनि कमी हुने सम्भावना हुन्छ। सर्प नेपालमा पाउने सर्पले दुई किसिमको चाहिँ असर गर्छ। एउटा भयो स्नायुतन्त्रमा असर गर्ने, यो मुख्य रूपले नेपालमा बढी पाइन्छ, त्यसमा गोमन र करेत छन्। अर्को भने बाघे सर्प, भाइपर भन्छौँ हामी, भाइपर स्नेक अङ्ग्रेजीमा, त्यो सर्पले चाहिँ रगत पातलो बनाउँछ, डसेको ठाउँमा सुन्निन्छ र तिनीहरूको लागि चाहिँ रसेल भाइपर बाघे सर्प हो भने चाहिँ त्यही फेरि विष झार्ने औषधि चलाउनुपर्छ। तर अर्को ग्रिन पिट भाइपर भन्ने जुन छ त्यसले चाहिँ बाहिर देखिने गरी रगत बगेको देखिँदैन, तर भित्र रगत पातलो हुन्छ र डसेको ठाउँहरू सुन्निने हुन्छ। त्यसलाई भने चाहिँ अब्जर्भेसन गरेर कुनै पनि औषधि, कुनै पनि भन्नाले विष झार्ने औषधि नचलाइकन अब्जर्भ गरेर सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामी, सपोर्टिभ ट्रिटमेन्ट दिएर राख्नुपर्ने हुन्छ। सर्प भन्ने कस्तो चिज भयो भने यहाँलाई थाहा छ, हामी नाग देवता भनेर पूजा पनि गर्छौँ, गाउँघरमा फेरि देखिने बित्तिकै त्यसलाई मार्न पनि उद्धत हुन्छौँ। कति ठाउँमा त यसलाई भोजनको रूपमा पनि उपयोग गरिन्छ र विशेष गरेर अब हाम्रो सहरीकरण हुँदै जाँदा सर्पहरू बस्ने ठाउँहरू अतिक्रमण हुँदै जाँदाखेरि पनि यसको सङ्ख्याहरू बढेको हुन्छ र सँगसँगै अहिले अब नयाँ अवधारणा के पनि आएको छ भने ग्लोबल वार्मिङ सँगसँगै सर्पका विषहरू पनि कडा हुँदै गएका छन् र तराई क्षेत्रमा मात्रै पाउने सर्पहरू पनि मासतिर उकालो लाग्दैछन् गर्मीले गर्दा भन्ने कुराहरू पनि आइरहेको छ र यो द्वन्द्व सायद रहिरहन्छ होला। कि इकोसिस्टमको लागि पनि अब सर्प अत्यन्त जरुरी छ। जस्तै यहाँलाई साधारण भाषामा कुरा गर्दा हाम्रो किसानको यदि मुसा सर्पले खाइदिएन भने त धानै सबै मुसाले खाएर सिद्धिन्छ। त्यही भएर त्यो इकोसिस्टमको लागि पनि यो जरुरी छ र सर्प त मार्नु पनि हुँदैन। सर्प मार्न त कानुनी रूपले पनि हुँदैन, अर्को इकोसिस्टमलाई नै हामीलाई चाहियो नि त। फेरि अर्को सबैभन्दा ठुलो कुरा त के छ भने सबै विषालु सर्प विषालु हुँदैनन्, 90% सर्प विषालु नै हुँदैनन्। जस्तै नेपालमा पाउने करिब करिब 90 प्रजातिमध्ये 17, 18 या 20सम्म भन्छन् कसैले, त्यति प्रजाति मात्रै विषालु छन्। त्यसमध्ये पनि मानिसलाई साँच्चै नै डसेर समस्या पार्ने गोमन र करेत नै हुन्। त्यही भएर अब सर्प सबै हुँदै फेरि विषालु सर्पले पनि भोक लागेर मानिसलाई डस्न आउने होइन, ऊ त आफ्नो आत्मरक्षाको लागि उसलाई अब मलाई चाहिँ गाह्रो हुने भयो, म चाहिँ मलाई चोट लाग्ने भयो, मार्ने भयो भन्ने त्यो किसिमको थ्रेटन फिल गर्यो भने बल्ल उसले डस्ने हो, नत्र भने त गाउँघरमा कति सर्प पाइन्छ डस्दै हिँडिहाल्थ्यो नि। त्यही भएर इकोसिस्टमलाई पनि चाहिन्छ र त्यही भएर प्रकृतिमा सर्प छ, यसलाई मार्नुहुन्न। पहाडमा पाइने सर्प विषालु हुन्छन्, हिमालयन करेत भन्ने करेत सर्पै पाइन्छ, त्यो अत्याधिक विषालु हुन्छ। तर करेत अलिकति शान्त स्वभावको भएको हुनाले यसले डसिहाल्दैन। त्यही भएर एउटा गलत धारणा पनि के छ भने पहाडमा पाउने सर्प विषालु हुँदैन भन्ने पनि छ। हरेौँ प्रजातिका हरियो सर्पहरू जुन हुन्छ, हामी जसलाई पिट भाइपर्स भन्छौँ, ग्रिन पिट भाइपर्स भन्छौँ या अरू पिट भाइपर्सहरू भन्छौँ, उनीहरूले चाहिँ डसेको ठाउँमा सुन्निने ओर्ने अनि उपचार भएन भने कुहिने जस्तो हुन्छ। तर भर्खरै हामीले के पनि देखाएको छौँ भने यी सर्पहरूको विष पनि कडा हुँदै गएर मानिसहरूमा पनि रगत बग्ने समस्या देखिन थालेको छ।